सधैँ केही न केही बनाएर खानुपर्छ होइन, कन्टेन्ट पनि भइहाल्यो, यो खाएको थिएँ भनेर बनाउने होइन।
गुड मर्निङ साथीहरू, के छ खबर सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा होइन। आज चाहिँ म बिहानै नै उठेको अवस्था छ होइन। हाम्रो बुवालाई छोड्न गएको थिएँ कि बाटोमा, बाहिर जान थाल्नु थियो बुवा, अनि बाटोमा छोड्न जाँदाखेरि आएर अब सुत्न मन लागेन, त्यही भएर म उठिहालेँ होइन। 6:30 बजेमै उठेको होइन। अहिले चाहिँ भिडियो चाहिँ मैले 7 बजी स्टार्ट गरेको छु। अब चाहिँ हामी अलिकति पढ्नेवाला पनि छौँ, त्यही यसो भिडियो बनाइहालौँ न त भनेर मैले चाहिँ आफ्नो दिनको स्टार्ट गरिसकेँ। हजुरहरूले सब्सक्राइब गरिदिनु होला है त। अब हामी चाहिँ यसो मर्निङवाला काम गरौँ, पानी सानी काम, कफी बनाएर राखौँ होइन, अनि हामी पढ्न सुरु गरौँ है त।
कस्तो यो बिहानमा सुत्ने बानी हराएको होइन, यति निद्रा लाग्छ, यति निद्रा लाग्छ नि, पुरै जन्मेर आँखा हेरेर थाहा पाउनु होइन, झप्प झप्प निद्रा लागिरहेको, त्यही पनि म बसिरहेको छु, खटिरहेको छु होइन। तर मेरो दिमागमा बसिरहेको चाहिँ केही छैन, ठिकै छ त्यही पनि। अन्त घरमा एकछिनमा भेटौँला, चिया बनाएर खाँदाखेरि भेटौँला है त। हामीले चाहिँ अलिकति एकछिन चाहिँ पढेको अवस्था छ होइन, अलिअलि पढ्नुपर्छ, अलिअलि अलिअलि 0% भयो भने 1% भयो भने पढ्नु पऱ्यो नि त हो होइन। अनि अब चाहिँ हामी खाना पनि त खानु पऱ्यो जिन्दगानीमा, हो कि नै। आज चाहिँ मैले फर्स्ट टाइम चाहिँ गुन्द्रुकको अचार बनाउनु गएर चाहिँ हामीले चाहिँ खासमा हामीले चाहिँ सिन्की भन्छौँ नि त, सिन्कीलाई चाहिँ हामीले झोल बनाएर खाने चलन छ होइन। तर धेरैले चाहिँ गुन्द्रुकको अचार पनि भन्दो रहेछन् नि त। एकपल्ट खाएको छु कि के गरेको छु मलाई ठ्याक्कै याद छैन होइन। तर आज चाहिँ हाम्रो घरमा चाहिँ फर्स्ट टाइमै बन्न थाल्यो हो गुन्द्रुकको अचार। हाम्रो चाहिँ त्यो मुलाको चाहिँ त्यो थिचेर त्यो राखेको हुन्छ नि, त्यो ल्याउनु दिनुभएको रहेछ एकजनाले। अब त्यसलाई चाहिँ हामीले गुन्द्रुकको अचार बनाएर खानेवाला। मैले युट्युबमा हेरेको सिम्पल होला, त्यस्तो धेरै के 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 हालेको त नै, त्यो नेवारी गुन्द्रुकको अचार नै सिम्पल। अब हामी सिम्पलवाला त्यो सिम्पली भन्दा नि सिम्पलवाला बनाएर खानेवाला होइन। अलिकति भोक लागेको अवस्था हुन्छ, त्यो बनाऊँ। आजको स्पेसल त्यही हो गुन्द्रुकको अचार होइन त। ल अब हामी बनाऊँ त, बनाऊँ अनि खाऊँ, खाना नि खानु पऱ्यो, अलिअलि भोक लागेको नि त हौ है त, बनाऊँ है त। भनेको गुन्द्रुकको त्यो भर्खर निकालेको होइन डब्बाबाट, त्यो पार्ट रहेछ होइन। यसमा अब हामीले लसुन हाल्छौँ, अनि म कुकवाला त होइन, जस मलाई चाहिँ यस्तो बनाऊँ भनेर। अनि यो प्याज हाल्ने भइहाल्यौँ, खुर्सानी चाहिँ हामी घरकाले धेरै पिरो नखाने भएर एउटा खुर्सानी हाल्छौँ, अनि धनियाँ, अनि अलिकति प्याजको पात पनि छ। अनि टमाटर चाहिँ हामीले यसो उसिन्ने टाइपको गराएर हाल्छौँ होइन, मोल्ने हो नि त, पकाउने होइन नि त। यसलाई चाहिँ हामी यसो उसिन्छौँ होइन, उसिनेर हामीले ट्याक्क बनाएर खानुपर्छ है त। अब चाहिँ म काटकुट गर्छु सामान, यो चाहिँ फ्याट्ट बनिहाल्ने चिज हो, अब बनाऊँ खानुपर्छ है त। यो हाम्रो प्याज चाहिँ यस्तो लाम्चो लाम्चो गरेर काट्नुपर्छ अरे होइन, त्यही भएर मैले चाहिँ यसरी ट्राई त गरेको छु। अब अलिक मोटो मोटो जस्तो भयो होइन, भइरहेको बाले। तर अब त यो लसुन चाहिँ हामीले उ गर्नुपर्छ, थिच्नुपर्छ होइन। अब यिनी चाहिँ हामीले मसिनो गराएर काट्नुपर्छ होइन। कस्तो ब्लर आयो कि क्या हो। हाम्रो टमाटर पनि रेडी भइसक्यो होइन। अब चाहिँ हामीले यसमा के गर्छौँ, यो हाम्रो गुन्द्रुक जाने भयो होइन, यो चाहिँ हामीलाई दिनुभएको हो।
ठुल्ठुलो पिस छ, अब ठुल्ठुलै गराउनु पर्छ भन्ने जस्तो माने मैले चाहिँ अब सानो सानो पिस गर्दा हुन्छ नि, त्यो त सानो सानो गरेर हुन्छ। यो चाहिँ सुकेको वाला सानो सानो हुन्छ, यो चाहिँ सुकेको होइन, यो चाहिँ भर्खरै निकालेको ताजा हो होइन, यो च्यापेको हुन्छ नि त्यो चाहिँ ताजै छ होइन। त्यही भएर चाहिँ यसमा यस्तै छोड्छ मैले। त्यसमा चाहिँ अब यो त मलाई त्यस्तो कुकवाला परेन, मैले चाहिँ हालेँ सबै है। यो प्याज लसुन भयो, हाम्रो यो खुर्सानी भयो, अनि यो हाम्रो के भन्छ टमाटरको ए धनियाँ अनि प्याजको पात भयो होइन, यो पनि हाल्यौँ। हाम्रो यो भयो। अब यसमा हामी टमाटर हाल्छौँ। टमाटरको बोक्रा के फाल्नु होइन, टमाटर चाहिँ बेसी नै पाकेको छ गाइजहरू। यो चाहिँ म बोक्रासँगै हालेँ ल, बेसी नै पाकेको जस्तो छ टमाटर। यो चाहिँ भयो। अब चाहिँ हामी यसमा तेल तताएर तेल बेसार हाल्छौँ होइन, अनि रेडी हुन्छ होइन, खानुपर्छ ल। हेर्दा त त्यति राम्रो देखिएन, तर खाँदाखेरि चाहिँ बब्बाल मिठो भएछ यार, कसम चाहिँ मलाई लास्टै मिठो लाग्यो यार, आफूले बनाएको भएर हो। यो चाहिँ अब हामी खनाम, खनाएर हामी यो थालमा भात खानेवाला छौँ। अब हेर्नुहुन्छ हाम्रो दाल छ होइन, के को दाल मलाई थाहा छैन। अनि हाम्रो यहाँ म चाहिँ तरकारी नखाने मान्छे परेको हुनाले चाहिँ म चाहिँ गुन्द्रुक भात दाल खान लागिरहेको छु। मैले खान्छु ल। के को दाल हो भन्ने चाहिँ सिमीको दाल होला सायद, अब त्यो सिमीको दाल भने त्यस्तै हो है त। ल म चाहिँ खान थालेँ है। मिठो मिठो मिठो, फर्स्ट टाइम हो कि मैले बनाएर खान लागेको। मैले एकपटक चाहिँ सायद साथीले कहीँबाट खाएँ कि जस्तो लागेको छ होइन, तर मैले बिर्सिसकेँ। हाम्रो घरमा चाहिँ फर्स्ट टाइम नै बनेको हो यो गुन्द्रुकको अचार भन्छ कि के भन्छ होइन। मैले चाहिँ यो यसो हाम्रो एउटा सिस्टरको देखेर मैले यसो बनाउन ट्राई गरेको हो। केही चिज देखेपछि फेरि खान मन लागिहाल्छ त। अरूहरूले चाहिँ सुकाएको यताउतिले खानु रहेछ होइन, मैले चाहिँ अब भर्खरै भाँडोबाट निकालेको को बनाएको। यस्तो बवाल भयो नि, यस्तो बवाल। अब त मलाई लाग्थ्यो गुन्द्रुक र सिन्की भने फरक चिज हो क्या होइन, अनि त्यही भएर हामीले खान्थेनौँ। हाम्रो घरमा सिन्की त छ, यो सिन्कीको चाहिँ हामीले सिन्की पनि यस्तो पातवाला सिन्कीको चाहिँ गुन्द्रुक भन्दो रहेछ। अनि अर्को भनेको मुला मात्रै थिचेर बनाएको चाहिँ झोल खाने जस्तो हो लाग्यो है। मैले चाहिँ यसो हेरे अनुसार त्यस्तो मुला मात्रै थिचेर मसिनो गराएकोवाला चाहिँ कसैले बनाउनु हुन्न रहेछ गुन्द्रुक, यस्तो पात सात यताउति भएकोले बनाउनु हुने रहेछ होइन। अब चाहिँ मैले सिकेको छु। उसको के को सागको पनि बन्छ जस्तो लाग्छ, मलाई त्यो चाहिँ थाहा भएन। अब चाहिँ हामी कहिलेकाहीँ छिटो छिटो बनाएर केही खानु परेन, हामीले बनाएर खानुपर्छ है त। बब्बाल मिठो भएछ। कहिलेकाहीँ त मैले पनि मिठै पकाउँछु के। अब चाहिँ हामी बाहिरको धेरै नखाने, घरमा यस्तै यस्तै केही न केही सधैँ केही न केही बनाएर खानुपर्छ होइन। कन्टेन्ट पनि भइहाल्यो, यो खाएको थिएँ भनेर बनाउने होइन। एउटा खुर्सानी राखेको पनि पिरो रहेछ, म त धुलो पनि राखेको छु।
भाँडा माझ्न गयो होला। बाई बाई, एकछिनमा भेटौँला। सब्सक्राइब गर्नु नबिर्सिनु होला, जुठो थालकै साथमा भनेको छु ल। ट्युसन जानु लागेको मान्छे सुतेर आइछिन्।
हो, एकछिन मात्र। यसो।
हामी चाहिँ अब यसो भाइलाई छोड्न जाने अवस्था। मेरो ड्युटी सुरु भइसकेको छ। छोड्न जाने, लिन आउने, त्यस्तै गर्दा गर्दै स्टेप पुऱ्याउने हिँड्छन्, देखिछिन्, भाग्छिन्। ल हामी चाहिँ हिँड्यौँ है त। हामी चाहिँ आएको अवस्था छ भाइलाई लिएर हो। यहाँ त चकाचक राम्रो देखियौँ त। अब चाहिँ हामी के गर्ने रे?
घर जाने।
हामी चाहिँ यहाँ एउटा हाम्रो घर अगाडि मन्दिर पनि छ, मन्दिरनिर आइपुगेका छौँ। यहाँ मन्दिरको त मैले हजुरहरूलाई पहिला पनि देखाइसकेको छु। त्यही हो, आजको भिडियो यस्तै यस्तै गरेर गयो, काम चलाउ भिडियो बनाइहाल्यौँ होइन। यति भन्दा भन्दै म चाहिँ यहाँबाट बिदाबारी लिन्छु। बाई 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 भन्दै नि त।
बाई।
राम्ररी बाई बाई हातले छिटो के।
बाई।
ल bye bye, take care. Subscribe गर्नु चाहिँ नभुल्नु होला।